नमस्कार दर्शकवृन्द, म अंशुमन छेत्री, एसकेएम सोसियल मिडिया। विशेष गरिकन आज तपाईहरूको अघि म एकदमै महत्त्वपूर्ण सूचना भनौँ या खबर लिएर आएको छु। कारण के भनेदेखि अहिले बजारमा सर्वत्र जतात्यतै लोकल बेकरीहरूले विभिन्न फुड आइटमहरू सप्लाई गरिरहेका छ विभिन्न बजारहरूमा, दोकानहरूमा, जहाँ चाहिँ जसको जुन फुड आइटममा चाहिँ लेबल चाहिँ भित्रबाट हुनुपर्ने र प्रोपर त्यसको प्याकेजिङ हुनुपर्ने, प्याकेजिङ पनि प्रोपर छैन, रबरले बाँधेको माथि मुख भनौँ न है, साधारण भाषामा मुख चाहिँ रबरले बाँधेको कुराहरू आइटमहरू बजारमा सर्वत्र बिक्री भइरहेको छ। र म पनि केही समय अगाडि एउटा त्यस्तै बिस्कुट आइटम किन्दाखेरि म पनि ठगिएको थिएँ, जसमा कि त्यसमा चाहिँ एक्सपायरी डेट, एक्सपायरी टाइम छ त्यसमा, तर सामान भने एकदमै गनाउने, एकदमै पुरानो सामान भएको थियो त्यहाँनिर। त्यसरी नै अहिले हालैमा यो कुराहरूलाई रिनक बजारमा पनि केही समय अगाडि यो 15 तारिक मार्चमा चेकिङ भएको थियो, जहाँनिर सबै विभागीय अधिकारीहरूको एउटा जोइन्टली त्यहाँ चेकिङ भएको थियो। त्यो सम्बन्धमा रिनक बजारमा पनि यस्ता फुड आइटमहरू बेचेको पाएर उहाँहरूले सम्झाउनु भएको थियो र यस्तो फुड आइटमहरू जुन चाहिँ लेबल बाहिरबाट छ, प्रोपर लेबल गरिएको छैन, प्रोपर लागेको छैन, त्यस्तोहरू चाहिँ नबेच्नु भनेर चाहिँ भन्नुभएको थियो। र हालै हिजो मात्रै एकदम खुसीको कुरा, रिनक बिएससीबाट हाम्रा बिडिओ सर जो एस ढुङ्गेना सर हुनुहुन्छ, उहाँको नेतृत्वमा भनौँ न, उहाँको डाइरेक्सनमा एउटा नोटिफिकेसन निक्लेको छ। र अब चाहिँ यस्तो खालको जुन प्रकारले प्रोपर लेबलिङ नभएको सामग्रीहरू चाहिँ, फुड आइटमहरू चाहिँ आज दोकानमा बेच्नु पाउँदैन र यदि बेचेको खण्डमा चाहिँ Food Safety and Standards Act 2006 को तहत जरिमाना पनि हुनेछ भनेर यहाँनिर जनाएको छ। त्यसले गर्दाखेरि हामी जति पनि सचेत नागरिकहरू छौँ र हाम्रो बिडिओ सरलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले इनिसिएटिभ लिइदिनु भयो र यो जुन प्रकारको यो लेबलिङ राम्रो नभएको सामानहरू चाहिँ आज सिक्किमभरि नै प्रतिबन्ध हुनुपर्छ। बेकरीहरूलाई पनि अनुरोध छ, जति पनि लोकल बेकरिजहरू छ, तपाईँहरूले लेबल चाहिँ भित्रबाट लगाइदिनुहोस् र त्यसको प्रोपर प्याकेजिङ गरिदिनुहोस्, तब मात्रै तपाईँहरूको सामग्री चाहिँ बजारमा बेच्ने लायक हुनेछ, भ्यालिड हुनेछ। नत्र तपाईँहरू जति पनि बेकरिजहरू, बेकरिजहरूलाई पनि अब कानुनी कारवाही हुने सम्भावना छ यही तरिकाले उहाँले सप्लाई गरिरह्यो भनेदेखि। त्यसले गर्दा यो जनहितको निम्ति मैले यो भिडियो साझा गरेको छु। तपाईँले जति सक्दो सेयर गरिदिनुहोस्, चाहे यो सिक्किमभरि नै यो भिडियो फैलिएको होस् र जुन प्रकारले यो यसरी नोटिफिकेसन निकालेको छ, जुन प्रकारले प्रोपर लेबलिङ नभएको कुरालाई प्रतिबन्ध लगाएको छ र सिक्किमभरि नै प्रतिबन्ध हुनुपर्छ। हाम्रो मान्छे ठगिनेबाट बाँच्नुपर्छ, किनभने स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो, यसले सिधा स्वास्थ्यलाई असर पर्दछ। त्यसले गर्दाखेरि तपाईँलाई अनुरोध छ, यो भिडियो सेयर गरिदिनुहोस् र जन जनमा पुगोस्। हवस् त, धन्यवाद।